सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष अम्बिलिकल हर्नियाको बारेमा छलफल गर्न गइरहेको छु। अम्बिलिकल हर्निया भन्नाले सामान्य हर्निया के हो भनेर बुझ्नको लागि चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु, त्यहाँ गएर पनि हजुरहरूले बुझ्न सक्नुहुनेछ। मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। हर्निया भन्नाले के भन्दाखेरि चाहिँ शरीरको जुनसुकै भागमा पनि यदि कुनै पनि अङ्गलाई सपोर्ट गर्ने स्ट्रक्चर कमजोर भयो भने के हुन्छ भन्दाखेरि भित्रको स्ट्रक्चर सँगसँगै बाहिरको भित्ता पनि बल्ज भएर अर्को ठाउँमा जान्छ, जसलाई नै हर्निया भनिन्छ। त्यस्तै अम्बिलिकल हर्निया भन्नाले नाइटोको वरिपरि अथवा नाइटोबाट भित्र भएको अङ्गहरू जस्तै ओमेन्टम जुन जसलाई बोसो भनिन्छ र आन्द्रा यदि बाहिर बल्ज भयो, छाला सँगसँगै बाहिर आयो भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि अम्बिलिकल हर्निया भनिन्छ। यसको दुईवटा किसिम हुन्छ, एउटा कन्जेनाइटल अम्बिलिकल हर्निया भनिन्छ, अर्को चाहिँ के छ भन्दाखेरि एडल्टमा हुनेलाई एक्वायर्ड अम्बिलिकल हर्निया भनिन्छ। यदि बच्चाहरूमा जन्मिँदै लिएर आएको छ भने त्यसलाई कन्जेनाइटल भनिन्छ र वयस्कहरूमा ठुलो उमेर भइसकेपछि देखेको छ भने त्यसलाई एक्वायर्ड अम्बिलिकल हर्निया भनिन्छ। अब कन्जेनाइटल अम्बिलिकल हर्नियाको बारेमा भन्नुपर्दा लगभग 10 देखि 15% बच्चाहरूमा यो हुन्छ, किनभने हामीले गर्भमा छँदाखेरि चाहिँ नाइटोबाट नै रगतहरू न्युट्रिसनहरू पाइरहेको हुन्छ। त्यसलाई अम्बिलिकल कर्ड हुँदै अम्बिलिकल स्टल्क हुँदै भित्र जान्छ। त्यो टाइममै यदि बन्द भएन भने त्यसको साइडबाट चाहिँ आन्द्राहरू बाहिर आउन सक्छ, जसलाई चाहिँ अम्बिलिकल हर्निया भनिन्छ। र बच्चाहरूमा चाहिँ त्यो बिस्तारै उमेर अनुसार आफै बन्द हुँदै हुँदै जान सक्छ र लगभग 2 वर्ष उमेरसम्म लगभग 95% जतिमा चाहिँ त्यो आफै हराएर जान्छ। र त्यही भएर हामी बच्चाहरूमा चाहिँ आक्रामक रूपले उपचार गर्दैनौँ, 2 वर्षसम्मको उमेरसम्म हामी कुर्छौँ र त्यो उमेर नाघिसकेपछि बल्ल हामी उपचारको लागि अगाडि बढ्छौँ। त्यस्तै एडल्टहरूमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरको बनावट कसरी बनेको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पेटको अङ्गहरूलाई चाहिँ पेटको भित्ताले सपोर्ट गरेर राखेको हुन्छ र पेटको भित्ताको दायाँ बायाँ मसलहरू हुन्छ, बिचमा चाहिँ एउटा फाइब्रस टिस्यु हुन्छ जसलाई लिनिया एल्बा भनिन्छ। उमेर अनुसार यदि फाइब्रस मासुहरू अथवा त्यो फाइब्रस टिस्युहरू कमजोर हुँदै हुँदै जान सक्छ, उमेरले गर्दा हुनसक्छ, चुरोट खानाले हुनसक्छ, भित्र पेटभित्र प्रेसर बढ्ने समस्याले गर्दा हुन्छ। जस्तै कस्तो बेलामा हुन्छ, गर्भवती हुँदाखेरि चाहिँ हाम्रो पेटभित्र प्रेसर बढ्छ, जसले गर्दाखेरि भित्रको कन्टेन्ट बाहिर धकेलिन खोज्छ अथवा लामो समयसम्म भारी हेभी वेटहरू बोकिरहेको छ भने हुनसक्छ, मसल कमजोर छ, स्ट्रङ छैन, त्यस्तो बेलामा पनि हुनसक्छ। र यसको लक्षण भनेको के भन्दा कुनै पनि व्यक्तिले के नोटिस गर्छ भने उसको नाइटो अथवा नाइटोको वरिपरि उसले के नोटिस गर्छ भने चाहिँ एउटा सानो सानो स्वेलिङ छ। ऊ सुरुमा के हुन्छ भन्दाखेरि चाहिँ सानो नाइटो रेगुलर साइज अथवा सेपभन्दा फरक किसिमको हुन्छ, त्यसबाट छाला चाहिँ फ्री भयो जस्तो तल नटाँसिएको जस्तो हुन्छ र खोक्दाखेरि त्यो स्वेलिङ चाहिँ बढ्ने र आफै हराएर जाने हुन्छ र त्यसको साइज बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ र पछि कालान्तरमा चाहिँ त्यो ठुलो डल्लो हुन पुग्दछ। र यदि साइज अझै ठुलो छ भने बाहिरको छाला एकदम पातलो भएको त्यसको वरिपरि त्यसलाई चाहिँ थिनिङ अफ स्किन भन्छ र कहिले कहिले चाहिँ एकदमै पातलो छाला भएर हर्नियाको साइज ठुलो छ भने स्किनहरू पनि पातलो हुने, अल्सरेसनहरू हुने पनि हुनसक्छ। यसको उपचार भनेको अपरेसन नै हो, जसलाई चाहिँ हर्नियल रिपेयर भनेर भन्छ। अब के छ भन्दाखेरि यदि बच्चाहरूको कन्जेनाइटल छ भने हामी 2 वर्षको उमेरसम्म कुर्छौँ, किन भन्दाखेरि यसमा 95% सम्म आफै हराएर जाने हुनसक्छ। यदि हराएन भने बल्ल हामी अपरेसनको लागि अगाडि बढ्छौँ। तर एडल्टहरूमा चाहिँ आफै हराउने चान्स हुँदैन, लगभग शून्य जस्तै हुन्छ। त्यस्तोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि रिपेयर गर्छौँ, जसलाई हर्निया रिपेयर भन्छ। यदि साइज सानो छ भने हामी सिलाउँछौँ मात्र, त्यसलाई एनाटोमिकल रिपेयर भन्छ। र यदि साइज ठुलो छ, 1-2 सेन्टिमिटर ठुलो छ भने त्यसलाई चाहिँ हामी चाहिँ जाली राखेर रिपेयर गर्छौँ, जसलाई चाहिँ मेस रिपेयर भनेर भन्छ। त्यही नै हो। जस्तै हामीले लगाएको कपडाहरू फाट्यो भने हामी सानो साइज डिफेक्ट छ भने हामी त्यसलाई सिलाउँछौँ र ठुलो फाटेको छ भने हामी त्यसमा टालो हाल्छौँ। त्यस्तै नै हाम्रो शरीरमा पनि सानो हर्निया छ भने हामी सिलाउँछौँ र ठुलो हर्नियाहरू छ भने त्यसमा चाहिँ हामी टालो हाल्छौँ, जसलाई चाहिँ मेस रिपेयर भन्छ। यसको कम्प्लिकेसन भनेको यदि बच्चाहरूमा चाहिँ यसको कम्प्लिकेसन एकदमै कम हुन्छ, किन भन्दाखेरि त्यस्तोमा आन्द्राहरू आएर फस्ने अड्किने जोखिम खासै हुँदैन। तर एडल्टहरूमा चाहिँ आन्द्रा अथवा बोसो आएर अड्किने चान्स रहन्छ, जसले गर्दाखेरि कम्प्लिकेसनहरू पनि हुने चान्स हुन्छ। अब यदि हर्नियामा गएर आन्द्राहरू बोसो आएर अड्क्यो भने बिरामीलाई दुखाइ महसुस हुने, आफ्नो डेली एक्टिभिटिजहरू राम्रोसँग गर्न नसक्ने हुनसक्छ। साइज बढ्दै जाँदाखेरि भित्रको आन्द्राहरू बाहिर आएर अड्किने, थैलोमै रहने, भित्र नजाने हुनसक्छ र बिस्तारै बिस्तारै बाहिरको छालाहरू पातलिने, अल्सरेसन घाउहरू हुने हुनसक्छ। यदि आन्द्राहरू बाहिर आएर अड्क्यो, भित्र जान पाएन, रगत खेल्न पाएन भने बिस्तारै बिस्तारै आन्द्रा चाहिँ इस्चेमिक हुन्छ, जसलाई चाहिँ स्ट्राङ्गुलेसन भनिन्छ। यदि रगत खेल्न पाएन भने आन्द्रा कुहिएको कारणले गर्दा आन्द्रा काटेर फाल्नुपर्ने पनि हुनसक्छ र कहिले कहिले इमर्जेन्सी अपरेसन गर्नुपर्ने पनि हुनसक्छ ज्यान बचाउनको लागि। ती भए कम्प्लिकेसनहरू। आज म यस भिडियोमा अम्बिलिकल हर्नियाको बारेमा यति नै भन्न गइरहेको छु। यदि हजुरहरूलाई यस सम्बन्धी अन्य जानकारीहरू चाहिएको खण्डमा कमेन्ट सेक्सनमा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र मैले आगामी भिडियोहरूमा ती जिज्ञासाहरूलाई सम्बोधन गर्दै जानेछु। आजको लागि हस्त धन्यवाद।